नमस्ते साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज म फाच्चिम पढ्नेछु। अस्ति चाहिँ हामीले शब्दको सुरुमा आउँदा चाहिँ के उच्चारण हुन्छ भन्ने पढेका थियौँ। शब्दको सुरुमा ग आउँदा ख उच्चारण हुन्छ, द आउँदा थ उच्चारण हुन्छ भनेपछि ब आउँदा फ उच्चारण हुन्छ र ज आउँदा चाहिँ छ उच्चारण हुन्छ। हामीले यसका चाहिँ अस्ति उदाहरणसहित चाहिँ पढेका थियौँ भने चाहिँ आज चाहिँ नयाँ लिएर आएको छु मैले। आज चाहिँ हामीले चाहिँ फाच्चिम पढ्नेछौँ। फाच्चिम भन्नाले चाहिँ फाइनल कन्सोनेन्ट भन्ने हुन्छ। कोरियन भाषामा चाहिँ शब्दको तल झुन्डेर आएको व्यञ्जन वर्ण र कन्सोनेन्टलाई चाहिँ फाच्चिम भन्छ। जस्तै यो तल झुन्डेर आएको छ, यो द भयो, यो म भयो, यसलाई चाहिँ फाच्चिम भन्छ। झुन्डेर आएको शब्दलाई चाहिँ फाच्चिम भन्छ। आज चाहिँ फाच्चिम पढ्छौँ हामीले चाहिँ।
आइसक्यो, पानी आइसक्यो।
अब हामीले फाच्चिम चाहिँ के हो भन्ने राम्रोसँग बुझ्यौँ। झुन्डिएको शब्दलाई चाहिँ, झुन्डिएको कन्सोनेन्ट वर्डलाई चाहिँ फाच्चिम भनिन्छ। फाच्चिममा चाहिँ यी कन्सोनेन्ट नै हुने हो, ग, न, द र म, ब, स, अ, ज, छ, ख, त, फ, ह, यी शब्द नै हुने। तर यी शब्द चाहिँ द, म यो आउँदा चाहिँ के उच्चारण हुन्छ भन्ने चाहिँ पढौँ। अब शब्दको तल झुन्डिएर आएमा कन्सोनेन्टलाई फाच्चिम भनिन्छ। शब्दको तल झुन्डेर आएमा कन्सोनेन्टलाई चाहिँ फाच्चिम भनिन्छ। फाच्चिमको उच्चारण अर्ध हुन्छ। अब फाच्चिमको उच्चारण चाहिँ आदि हुन्छ भनेको छ। अर्ध भन्नाले हाफ। शब्दको तल झुन्डेर आएमा कन्सोनेन्टलाई फाच्चिम भनिन्छ। झुन्डिने शब्दलाई चाहिँ, तल झुन्डिएको शब्दलाई फाच्चिम भनिन्छ भनेपछि फाच्चिमको उच्चारण अर्ध हुन्छ, हाफ हुन्छ। अब हेरौँ, फाइनल कन्सोनेन्ट हेरौँ। ग, ख र क। यी चाहिँ ग, ख र क चाहिँ तल फाच्चिममा यसरी तल झुन्डेर आएमा चाहिँ यो चाहिँ क उच्चारण हुन्छ, क उच्चारण हुन्छ। फाच्चिम चाहिँ कहिले पनि अर्ध चाहिँ उच्चारण हुन्छ। अब हेरौँ, तल झुन्डिएर न आउँछ भने चाहिँ न चाहिँ चेन्ज हुन्न, ओरिजिनल नै उच्चारण हुन्छ, न नै उच्चारण हुन्छ। फाच्चिममा तल झुन्डेर आएर र आउँछ भने चाहिँ त्यो चाहिँ ल उच्चारण हुन्छ, ल उच्चारण हुन्छ। हेरौँ, क, ग, ख, क यदि तल झुन्डेर आउँछ भने चाहिँ क उच्चारण हुन्छ, न झुन्डेर आउँछ भने चाहिँ न नै उच्चारण हुन्छ, र र झुन्डेर आउँछ भने चाहिँ ल उच्चारण हुन्छ। त्यसपछि रहेको छ म। म झुन्डेर आउँछ भने चाहिँ म नै उच्चारण हुन्छ। त्यसपछि यसलाई चाहिँ अ पनि भन्छ, ङ पनि भन्छ। यो चाहिँ ङ उच्चारण हुन्छ, अ जस्तै देखिने ङ उच्चारण हुन्छ। यो ग, ख, ग, ख र क तल झुन्डेछ भने चाहिँ क, न चाहिँ न भयो, अनि र चाहिँ ल उच्चारण हुन्छ, र म चाहिँ म नै उच्चारण हुन्छ, ङ चाहिँ ङ, अ पनि भन्छ यसलाई, अ चाहिँ ङ उच्चारण हुन्छ। त्यसपछि रहेको छ ब र फ आउँछ भनेपछि प उच्चारण हुन्छ। अब हेर्नु सक्नुहुन्छ तपाईँ, हामीले चाहिँ फाच्चिम पढिरहेको छौँ, फाइनल कन्सोनेन्ट ग, ख, ख, क आएपछि चाहिँ क उच्चारण हुन्छ, ग, ख, क आएपछि चाहिँ क उच्चारण हुन्छ। न चाहिँ ओरिजिनल न नै भयो, न पनि आदि उच्चारण हुन्छ, सबै चाहिँ आदि आदि उच्चारण हुन्छन्। त्यसपछि रह्यो र, र चाहिँ ल उच्चारण हुन्छ, म चाहिँ ओरिजिनल म नै हुन्छ। अनि रहेको छ अ चाहिँ ङ उच्चारण हुन्छ भनेपछि ब र फ चाहिँ प उच्चारण हुन्छ। ब र फ प उच्चारण हुन्छ। अब हामी चाहिँ यसका केही उदाहरण हेरौँ, कसरी उच्चारण हुन्छ त। पहिला ग, ख र क मा जाउँ। यो मेटौँ तलको। ग, ख र क को उच्चारण हेरौँ। ग, ख र क, यसको चाहिँ केही उदाहरणहरू हेरौँ। मोक, मो भयो अनि ग यहाँ छ भने चाहिँ यो चाहिँ क उच्चारण हुन्छ। मोक भयो, यो चाहिँ आदि उच्चारण हुन्छ भनेका छौँ। मोक, मोक भनेको चाहिँ घाँटी। मोकलाई चाहिँ घाँटी भन्छ। त्यसपछि हेरौँ फु अक, फु अक, यो चाहिँ तल ख भयो नि, ख भयो नि क उच्चारण हुन्छ भने चाहिँ फु अक, फु अक भनेको भान्सा कोठा। भान्सा कोठा अथवा किचन। मोक भनेको घाँटी, फुअक भनेको चाहिँ भान्सा कोठा। त्यसपछि रहेको छ, त्यसपछि हेरौँ फाक। फाक भनेको बाहिर। तपाईले बुझिसक्नु भयो होला, माथि क भयो नि झुन्डेर आएपछि क नै उच्चारण हुन्छ। फाक भनेको बाहिर। अब हेर्न सक्छौँ ग, ख र क झुन्डेर आएपछि चाहिँ क उच्चारण हुन्छ। मोक, मोकमा चाहिँ ग तल झर्या त्यो पनि क उच्चारण हुन्छ, मोक भयो। फुअक, त्यस्तै गरी फाक हेर्न सक्छौँ, क को भयो। त्यसपछि हेरौँ नका केही उदाहरण हेरौँ। न चाहिँ ओरिजिनल न नै उच्चारण हुन्छ, फाच्चिममा जो पनि आउँछ आदि उच्चारण हुन्छ। अब उदाहरण हेरौँ। सान, सान भने न चाहिँ आदि उच्चारण हुन्छ। सान भनेको पहाड, सान भनेको पहाड। त्यसपछि रहेको छ सोन। सोन भनेको हात। फाच्चिममा न आउँदा चाहिँ आदि उच्चारण हुन्छ, अरू केही पनि हुन्न। त्यसपछि रहेको छ मुन। मुन, मुन भनेको ढोका। हेर्न सक्छौँ मुन भनेको चाहिँ ढोका। सान, सोन र मुन। सान भनेको पहाड, सोन भनेको हात र मुन भनेको ढोका। नको पनि उदाहरण भयो। त्यसपछि हेरौँ रको। र, र चाहिँ फाच्चिममा आउँदा ल उच्चारण हुन्छ, ल पनि अर्ध। फाच्चिममा आउँदा चाहिँ सबै आदि उच्चारण हुन्छ, र चाहिँ ल। त्यसै गरी यसका नि केही उदाहरण हेरौँ। माल, यो मा भयो, फाच्चिममा र झरेपछि ल उच्चारण हुन्छ। माल भनेको चाहिँ घोडा नि भन्छ, भाषा पनि भन्छ। माल भनेको घोडा नि भन्छ, भाषा नि भन्छ। त्यसै गरी रहेको छ खाल।
खाल भनेको चाहिँ चक्कु, खाल भनेको चक्कु, माल भनेको भाषा घोडा, खाल भनेको चाहिँ चक्कु। त्यसपछि रहेको छ साल। साल भनेको वर्ष भन्ने हुन्छ। यो चाहिँ प्रयोग हुने भनेको उमेर बताउँदा। उमेर बताउँदा चाहिँ प्रयोग हुन्छ। माल, खाल र साल भन्ने चाहिँ तिनवटा उदाहरण हेरौँ। माल भनेको घोडा र भाषा, खाल भनेको चक्कु र साल भनेको वर्ष, उमेर बताउँदा चाहिँ प्रयोग हुन्छ। हामीले रको नि तिनवटा उदाहरणहरू हेऱ्यौँ। अब जाउँ मको उदाहरणमा। म चाहिँ म नै उच्चारण हुन्छ तर अर्ध हुन्छ। यसका केही उदाहरण हेरौँ। फाम, फाम भनेको रात। फा म चाहिँ झुन्डेर आएको छ फाच्छिम शब्द। फाच्छिम शब्द चाहिँ आदि उच्चारण हुन्छ। फाम भयो, फाम भनेको चाहिँ रात। त्यसपछि रहेको छ मोम। मोम भनेको शरीर, शरीरलाई मोम भन्छ। त्यसपछि रहेको छ नाम्चा। ना अनि फाच्चिममा चाहिँ म छ, आदि म उच्चारण हुन्छ अनि जा। नाम्जा भनेको पुरुष, केटा मान्छेलाई जनाउँछ। यजा भनेको चाहिँ केटी, नाम्जा भनेको चाहिँ पुरुष भन्छ। मको नि तिनवटा उदाहरण भयो। अब जाउँ ब र फको ङको उदाहरणमा जाउँ। हामीले चाहिँ अ भनेर पढेका थियौँ, यो चाहिँ फाच्चिममा आउँदा ङ उच्चारण हुन्छ। यसका केही उदाहरण हेरौँ। खाङ, खाङ भनेको नदी। फाङ भनेको कोठा। यो चाहिँ अ हो, अ चाहिँ फाच्चिममा आउँदा ङ उच्चारण हुन्छ। फाङ, खाङ उदाहरण हेऱ्यौँ। त्यसपछि रहेको छ डबल ब, के उच्चारण हुन्छ त? पाङ। यी पनि आदि उच्चारण हुन्छन्। पाङ भनेको पाउरोटी। पाङ भनेको चाहिँ पाउरोटी, खाङ भनेको नदी, फाङ भनेको कोठा र पाङ भनेको पाउरोटी। अब जाउँ अन्तिममा ब र फको उच्चारण। उच्चारण गर्दा चाहिँ कस्तो नियम लाग्छ फाच्चिममा हेरौँ अन्तिममा। फाच्चिममा चाहिँ यदि ब र फ आउँछ भनेपछि चाहिँ यो चाहिँ प उच्चारण हुन्छ, प पनि आदि उच्चारण हुन्छ। सुरुमा हेरौँ सजिलो, यो चाहिँ फा भयो, फाच्चिममा ब आएपछि प उच्चारण हुन्छ, फाप। सुरुमा चाहिँ ब आएपछि फ उच्चारण हुन्छ भन्ने चाहिँ हामीले अघिल्लो भिडियोमा चाहिँ पढिसकेका थियौँ। यो तपाईँहरू चाहिँ अघिल्लो भिडियो हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। फाप भनेको चाहिँ यो चाहिँ आदि उच्चारण हुन्छ। भात, भातलाई चाहिँ फाप भन्छ। खप भनेको चाहिँ खप भनेको कप भन्छ अथवा गिलास पनि भन्छ, गिलास पनि भन्छ, कप पनि भन्छ। त्यसपछि रहेको छ आप।
आप भनेको चाहिँ अगाडि। यदि ब र प फाचिममा आउँछ भनेपछि ब र फ चाहिँ फाचिममा आउँदा चाहिँ प उच्चारण हुन्छ, त्यो पनि अर्ध हुन्छ। आप भनेको। त्यसपछि रहेको छ इप। इप भनेको चाहिँ
कप, गिलास, आप।
इप भनेको चाहिँ पात, पातलाई चाहिँ इप भन्छ। उदाहरण सहित हेऱ्यौँ हामीले। हामीले चाहिँ यो पढ्यौँ, तर द, स, स, ज, छ, थ, ह को बारेमा चाहिँ पढाएको थिएनौँ। यी शब्द आउँदा चाहिँ अन्तिममा अथवा फाचिममा आउँदा त उच्चारण हुन्छ। अब त्यसको हेरौँ एकचोटि। फाचिममा चाहिँ द, स अनि डबल छ अनि ज, छ, थ अनि ह आएमा चाहिँ यो सबै चाहिँ झुन्डेर आएपछि त उच्चारण हुन्छ। त उच्चारण हुने शब्दहरू हुन् यी चाहिँ एकदम इम्पोर्टेन्ट हो, याद गर्नै पर्छ सबै। त उच्चारण हुने द, स, स, ज, छ र थ, ह यी आएपछि चाहिँ यी शब्दहरू कन्सोनेन्ट चाहिँ फाचिममा आएपछि तल झुन्डेर आएपछि त उच्चारण हुन्छ, त अर्ध त हुन्छ। यिनका चाहिँ केही उदाहरण हेरौँ। अब रहेको छ थात्ता। थात्ता भनेको चाहिँ बन्द गर्नु। थात्ता बन्द गर्नु। द चाहिँ यो चाहिँ त आदि उच्चारण हुन्छ। यो द र यो द चाहिँ ठोकेपछि यी सबै कन्सोनेन्ट चाहिँ फाचिममा तल झुन्डेर आएपछि माथि पनि द आएपछि त उच्चारण पनि हुन्छ। यो चाहिँ बिस्तारै पढौँला भोलि। अहिले चाहिँ यो उदाहरण हेरौँ। यो चाहिँ त कसरी भयो त? यो चाहिँ त हुन्छ, माथि हेऱ्यौँ। तर यो तल द छ भनेपछि माथि पनि द आएपछि त उच्चारण हुन्छ। र यी मध्ये 1 2 3 4 5 6 7वटा फाचिममा आएपछि माथि द आएपछि त उच्चारण हुन्छ। यो द पनि त उच्चारण हुन्छ। उदाहरण हेरौँ। थुत्ता। थुत्ता भनेको चाहिँ सुन्नु, सुन्नु भन्ने हुन्छ। त्यसपछि रहेको छ ओत। फाचिममा स छ, स भएपछि त उच्चारण हुन्छ भन्ने पढ्यौँ। ओत, ओत भनेको कपडा। थात्ता बन्द गर्नु, थुत्ता सुन्नु र ओत भनेको कपडा। यी माथिका भएको द, स, स, ज, छ, थ, ह फाचिममा आएपछि त उच्चारण हुन्छ। यसको लगत्तै माथि चाहिँ द आएपछि, यसको फाचिममा द आएको लगत्तै माथि यी सबै शब्दहरूमध्ये तल चाहिँ द जे सुकै भए नि माथि चाहिँ द आएपछि त उच्चारण हुन्छ। ओत भनेको चाहिँ कपडा हेऱ्यौँ। अब त्यसपछि रहेको छ उत्ता। उत्ता भनेको हाँस्नु। उत्ता भनेको चाहिँ हाँस्नु भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो स छ, माथि चाहिँ द आएपछि यो पनि द पनि त उच्चारण हुन्छ। अब रहेको छ इत्ता। इत्ता भनेको हुनु, हुनु भन्ने हुन्छ। माथि चाहिँ स आयो नि, डबल स आयो नि, माथि द भएपछि त उच्चारण हुन्छ, क्रस पनि हुन्छ है। अब रहेको छ यो चाहिँ छा भयो, छा। यो ज चाहिँ फाच्चिमा आएपछि, ज चाहिँ फाच्चिमा आएपछि त उच्चारण हुन्छ। यो दा, यो क्रस गर्दा चाहिँ तल चाहिँ यी सबै भएपछि माथि क्रसमा चाहिँ द आएपछि त उच्चारण हुन्छ। छात्ता, छात्ता भनेको खोज्नु, खोज्नु भन्ने हुन्छ छात्ता भनेको। अब रहेको छ कोत। कोत भनेको फुल। कुत भनेको चाहिँ समाप्त। कुत भन्छ यसलाई चाहिँ। कुतनादा भनेको चाहिँ कुतनादा सकिनु भन्ने हुन्छ। अब छात्ता भनेको चाहिँ खोज्नु, कोत भनेको फुल, कुत भनेको चाहिँ समाप्त, कुतनादा भनेको सकिनु। त्यसपछि के रहेको छ हा या, फाच्चिमा चाहिँ दा, के भयो यो? हायात्ता, हा यात्ता, हा या फाच्चिमा ह त उच्चारण हुन्छ, माथि द आएपछि त पनि त उच्चारण हुन्छ। हायात्ता हो। हायात्ता भनेको सेतो हुनु, सेतो हुनु। हेर्न सक्नुहुन्छ मिनिङहरू उदाहरणसहित आएको छ। भोलि पनि विशेष रूपमा यही तौको बारेमा यी द, स, स, ज, छ, थ र ह यी सबै चाहिँ त उच्चारण हुन्छ भन्ने चाहिँ विशेष रूपमा भोलि पढिन्छ। यीसँगै चाहिँ माथि जस्तै थात्ता, यो चाहिँ ठोकिएपछि तल यी मध्ये जुनसुकै शब्द भयो नि माथि द आएपछि चाहिँ यो चाहिँ था ता भयो, तल नि त उच्चारण र माथि नि त उच्चारण हुन्छ। भोलि पनि राम्रोसँग यही विषयमा चाहिँ भिडियो आउनेछ।